7 जना चाहिँ मैले यहीँ बसेर बगाएर लिएर गएँ, देखेँ नै, आँखा अगाडि नै लिएर गएँ सर।
हो, आँखा अगाडि।
हात यसरी दिइरहेछ, को बचाउनु जाने त्यहाँसम्म मैले? कसैको आमा लिएर गयो, कसैको बाउ लिएर गयो, कसैको छोराछोरी लिएर गयो।
कति बेलाबाट एकैचोटि बज्रियो हाम्रो मितेरी पुलमा, चाइनाको बोर्डरमा एकैचोटि बज्रियो, त्यसपछि हामीले थाहा पाएको। फर्स्टमा थाहा पाउँदाखेरिमा हाम्रो ठुलो क्षति छ, विशेष गरी मानवीय क्षति हाम्रो ठुलो क्षति चाहिँ त्यहाँ छ। त्यसपछि तल्लो एरियामा चाहिँ हामीले मानवीय क्षति कम गर्दै लिएर गएको छौँ।
कम गर्दै हो। भौतिक क्षति चाहिँ भयो,
भौतिक क्षति भएको छ जुन हामीले चाहिँ हाम्रो क्यापेसिटीभन्दा बाहिरको कुरा हो, यसलाई चाहिँ अन्यथा होइन।
सिधा हेलिकप्टरले रातो झन्डा यसो उडाइरहेको थियो अरे, भाग भाग सबै खाना खाने टाइममा परेछ कि सबै।
ए ए हेलिकप्टरले आएर रातो झन्डा हल्लाइरहेको।
हजुर हजुर, त्यही मैले त देखिनँ, अरूले त्यसै भन्दै थियो कि बजारतिरको। अब हस्बेन्डलाई पनि मैले बल्ल बल्ल ताने भएर मात्रै बचाएछ। अब हाई स्कुलतिर कति पऱ्यो, बजारको मान्छे कति पऱ्यो, त्यो गन्ती साध्य नै छैन।
यहाँ त 3-4 तलाका घरहरू नै केही पनि छैन।
म चाहिँ यहाँ भाँडा माझ्न लाग्छ सर, अनि गुटुटुटुङ गरेर मैले त भुइँचा लगायो भने माथितिर हेरेँ सर।
हजुर। ए
माथि हेर्दाखेरि त त्यो छाल पानी यहाँ आइसकेपछि म भागेर अनि बुढालाई तानेको, नत्र आज बुढाबुढी नै जान्थ्यो मेरो पनि।
यो आज बिहानकै अवस्था, यो यत्रो हिलाम्मे भएको छ।
हजुर, 9:30 बजेको कि। हजुर, यो खोला त देख्नै थिएन नि सर यहाँबाट।
यहाँभन्दा पहिला कति आउँथ्यो यो खोलामा पानी चाहिँ?
यो त पुरै फार्म हाउस हो, यो बागमनी फार्म हो, ऊ त्यो कारागार हो होइन।
ए ए यहाँ घरहरू थिए पुरै?
यहाँ त घर थिएन, यो त पुरै बगैँचा हो नि सर। त्यहाँ पारीबाट 7 जना बगाएर लिएर गयो, त्यो उतापट्टि कबाडी थियो ग्यास फ्याक्ट्री, त्यहाँ कतिजना लग्यो त्यो अनुमान भएन। 7 जना चाहिँ मैले यहीँ बसेर बगाएर लिएर गएँ, देखेँ नै, आँखा अगाडि नै लिएर गएँ सर।
हो, आँखा अगाडि।
हात यसरी दिइरहेछ, को बचाउनु जाने त्यहाँसम्म मैले? अब हस्बेन्डलाई पनि मैले बल्ल बल्ल ताने भएर मात्रै बचाएछ। अब लाउने साउने लुगा केही पनि भएन, अब ज्यान बच्यो, सबैभन्दा ठुलो कुरो त्यही हो।
ए हस्बेन्ड के गर्नुहुन्छ हजुर?
हस्बेन्ड पनि भर्खर आएको, बाहिर प्रोसेस चलिरहेछ, अब आउने बेला भयो भने चाहिँ अब कागजपत्र सबै केही पनि छैन, निकाल्न सकेन सर।
ए हजुर।
अब
कति बेलाबाट एकैचोटि बज्रियो हाम्रो मितेरी पुलमा, चाइनाको बोर्डरमा एकैचोटि बज्रियो, त्यसपछि हामीले थाहा पाएको। फर्स्टमा थाहा पाउँदाखेरिमा हाम्रो ठुलो क्षति छ, विशेष गरी मानवीय क्षति हाम्रो ठुलो क्षति चाहिँ त्यहाँ छ। त्यसपछि तल्लो एरियामा चाहिँ हामीले मानवीय क्षति कम गर्दै लिएर गएको छौँ।
कम गर्दै हो। भौतिक क्षति चाहिँ भयो,
भौतिक क्षति भएको छ जुन हामीले चाहिँ हाम्रो क्यापेसिटीभन्दा बाहिरको कुरा हो, यसलाई चाहिँ अन्यथा होइन।
यहाँ मानवीय
अगाडि अगाडि प्रहरी, पछाडि पछाडि बाढी, हल्ला गर्दै माइकिङ गर्दै बिहानदेखि जुटिरहेको छौँ हामी, यसमा छौँ।
बाढी।
अहिले चाहिँ मानवीय उद्धारमा नै प्रहरी खटिरहेछ, अन्य सुरक्षाकर्मीहरू खटिरहेछ र प्रहरीको पनि केही लस्ट भएको छ, केही प्रहरी हामीसँग अहिलेसम्म पनि मिसिङ छन्, सशस्त्र प्रहरी मिसिङ छन्।
कतिजनासम्म चाहिँ अहिलेसम्म हाम्रो सम्पर्कमा आए, जानकारीमा आएसम्म यतिजना भन्ने केही तथ्याङ्क छ?
यतिजना सम्पर्कमा आयो भन्दा पनि हामीसँग 28-29 जना चाहिँ लस्टमा छ, अहिलेसम्म लस्टमा सम्पर्कमा छैन।
अहिलेसम्म सम्पर्कमा छैनन्
कोही चाहिँ बाढी आएको थाहा पाएर फोन छुटाएर डाँडातिर गएको पनि हुनसक्छ, कोही चाहिँ बाढीमा परेको पनि हुनसक्छ।
हुनसक्छ।
हामी चाहिँ खोजबिन गरिरहेछौँ।
यहाँको यो कैदीहरू राखेको ठाउँ पनि बाढीले बगायो भनेर समाचारमा देख्न पाएका थियौँ, त्यो हो कि होइन के हो सर? हामी त भर्खर काठमाडौँ आयो,
यो मलाई पनि त्यो घटनास्थलको बारेमा मलाई पनि धेरै जानकारी छैन।
भर्खर मात्रै आइपुग्नु भएको तपाईँ पनि।
अब यो चाहिँ हल्ला दङ्गै हल्ला गरेका थिए भन्ने छ।
ओहो
पानी चाहिँ सामान्यतया पानी पुगेको, दुईजना मान्छे बाहिर निस्किन खोजेको भनेको छ, तिनीहरूलाई चाहिँ प्रहरीले उठाएर सम्बन्धित ठाउँमा राखिसकेको छ।
ओहो, ओके, हस्, धन्यवाद हजुर।
जस्तो एउटा कुरो सर, यो प्रारम्भिक सूचना जुन यहाँभन्दा पहिला पनि विपद व्यवस्थापन लगायतका पूर्वानुमानहरू हुन्थे, यो आउने भन्ने अथवा यस्तो किसिमको हुनसक्छ भनेर अनुमान गरिन्थ्यो, सूचनाहरू त्यही किसिमले सम्प्रेषण गरिन्थ्यो, तर यो पालि अलिकति देखिएन त्यस्तो अवस्था। यो कसरी हुन पुग्यो? बिहान सूचना के थियो जुन 9 बजेभन्दा पहिला चाहिँ यहाँहरूसम्म के सूचना आइपुगेको थियो?
यसमा अब यो चाहिँ सम्भवतः त लेन्दे खोलाको योभन्दा अगाडि पनि हामी पीडा एउटा पीडा भइसकेको अवस्था हो, त्योभन्दा धेरै गुणा ठुलो यो क्षति हो र हामीसँग धेरै चाइना, यो चाहिँ चाइनाको टेरिटोरीबाट आएको, पारीबाट आएको र हामीसँग धेरै उताको इन्फर्मेसन हामीसँग आउँदैन पनि। र जुन मितेरी पुल अथवा के अरे हाम्रो बोर्डरबाट उता पारी धेरै चाइनाको बस्ती भएको जस्तो पनि छैन। त्यहाँभन्दा 20 किलोमिटर अगाडि एउटा प्रहरी, चाइनाको प्रहरी पोस्टसँग चाहिँ हाम्रो वाट्सएपमा चाहिँ सम्पर्क हुन्थ्यो त्यहाँको इन्चार्जको, र सर हामी केही भयो भने खबर दिन्छौँ भनेर भन्थ्यो। उसको कुनै पनि खबर आएन भनेपछि उसले पनि कुनै इन्फर्मेसन पाएन भन्ने छ हामीलाई।
खबर पाएन, ओके,
अब उताको क्षति के कति भएको छ हामीलाई जानकारी चाहिँ भएन। र अनि त्यसपछि जति बेलाबाट एकैचोटि बज्रियो हाम्रो मितेरी पुलमा, चाइनाको बोर्डरमा एकैचोटि बज्रियो, त्यसपछि हामीले थाहा पाएको। र त्यसपछि अब फर्स्टमा थाहा पाउँदाखेरिमा हाम्रो ठुलो क्षति छ, विशेष गरी मानवीय क्षति हाम्रो ठुलो क्षति चाहिँ त्यहाँ छ। त्यसपछि तल्लो एरियामा चाहिँ हामीले मानवीय क्षति कम गर्दै लिएर गएको छौँ।
कम गर्दै हो। भौतिक क्षति चाहिँ भयो,
भौतिक क्षति भएको छ जुन हामीले चाहिँ हाम्रो क्यापेसिटीभन्दा बाहिरको कुरा हो, यसलाई चाहिँ अन्यथा होइन।
यहाँ मानवीय।
त्यति बेला पनि प्रहरीले सबै ठाउँमा माइकिङ चाहिँ तपाईँहरूले पनि सुनिरहनु भएको थियो होला, माइकिङ चाहिँ प्रशस्तै माइकिङ भएको छ त्यति बेला पनि यो एरियामा पनि। अब कोही छिटपुट एकजना रहेको भएदेखि उहाँहरू मिसिङ हुनुभयो होला, हामी खोज्दैछौँ।
हस्, धन्यवाद, धन्यवाद।
जे थियो सबै बगायो।
बगायो, अब गयो, अब निकाल्नै नसक्ने अवस्था भयो। अब गएको म अघि यति यति गहिरो दबदबेर चाहिँ डढाएर आएँ म माथि पसेको, म अझ सक्छ भने निकाल्छु भनेर सकेन मैले।
अब तपाईँ जस्तो यस्तो पीडित को कसरी जिन्दगी चल्छ भनेर सोचिराख्नु भएको छ भने
अब त्यही सोचिरहेको छु त।
अब आज कहाँ बस्ने होला दिदी?
अब माइतीमा बास छ, अब माइतीमा गएर बसौँ होइन।
ए यतै नजिकै हुनुहुन्छ?
म त बसौँला, अब अरू अरू बजारको स्कुलको बच्चाहरू स्टुडेन्ट कति पऱ्यो होइन, अब हाई स्कुलतिर कति पऱ्यो, बजारको मान्छे कति पऱ्यो, त्यो गन्ती साध्यै नै छैन।
यहाँ त 3-4 तलाका घरहरू नै केही पनि छैन त।
छैन सर, छैन। सबैजना मेरो माइतीमा माथि बसिरहेको छ सबैजना। अब के गर्ने सर, अब यही हो।
ओहो, त्यो सूचना जानकारी केही आएको थिएन त्यहाँभन्दा पहिला?
केही छैन। बिहान चाहिँ बजारतिर चाहिँ सूचना आएको थियो अरे, मैले चाहिँ सुनिनँ होइन। अब यहाँबाट त सरहरू जानुभएको थियो, हामीलाई त सुनाएन सर। अब नभएको कुरा त थाहा भएन। पछि जाने हेलिकप्टरले रातो झन्डा यसो उडाइरहेको थियो अरे, भाग भाग भने सबै खाना खाने टाइममा परेछ कि सबै।
ए हेलिकप्टरले आएर रातो झन्डा हल्लाइरहेको।
हजुर हजुर, अँ त्यही मैले त देखिनँ, अरूले त्यसै भन्दै थियो कि बजारतिरको मान्छेले। अब मान्छे बजारको मान्छेको त केही पनि छैन, केही पनि छैन कि। कसैको आमा लिएर गयो, कसैको बाउ लिएर गयो, कसैको छोराछोरी लिएर गयो, त कसले बजाउने?
कालकै मुखबाट बच्नुभएछ तपाईँ, तपाईँको श्रीमान भदा, भदाको त साथी नै बगाएर।
ए मेरो भदा पनि बाँच्यो, अब बगाऱ्यो। अनि पेट्रोल पम्पनिर मात्रै थियो अरे। अब ऊ अगाडि ऊ पछाडि एकछिनको यो खोला तपाईँहरूले सर यो त नर्मली अहिले देखेको त।
बगे कति बगे केही थाहा नै छैन।
अब त्यो अब जानै दिएन हामीलाई, जानै दिएन, अब थाहा नै छैन भनौँ न सर। अब होइन, मैले चाहिँ अनुमान लगाएको चाहिँ त्यति चाहिँ छ। अब त्योभन्दा त थाहा भएन मलाई चाहिँ। अब माथि अब हेलिकप्टरबाट तानिरहेको थियो बिहानसम्म, अब 12-1 बजीसम्म अघिसम्म तानिरहेको थियो यहाँ पारी पारीको।
अब अहिलेको यो अवस्थामा राज्यले के गर्दै हुन्थ्यो दिदी, के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
अब सबैलाई अब सहयोग गर्न पर्यो होइन। अब जति गएको छ अब केही केही दिएर अब उ गऱ्यो भने त हुन्थ्यो। अब हेर्नु त मान्छेको बासै छैन, अब कहाँ गएर बस्ने तपाईँहरूले सर? मसँग के हेर्नुहुन्छ? यो फार्म पुरा हेर्न जानु नि सर, अनि पो हुन्छ त्यहाँ।
केही पनि छैन,
केही पनि छैन, केही पनि छैन नि।
करोडौँ लगानी थियो होला मान्छेको होइन।
अब कुरा नगर्नु न। अब ऊ हेर्नु, उहाँहरूको केही छैन, वस्तु भाउ सबै लिएर गयो, मान्छे बस्यो हेर्नु। अब के गर्ने सर? अब राज्यले गर्दै त हुन्थ्यो नि। अहिले हामी भोक भोकै पानी एक बोतल पानी खान पाएको छैन, राज्यले के गर्छ र हामीलाई? केही पनि गर्दैन सर।
केही नै गर्दैन।
अब आफूले अब सबैभन्दा ज्यान बाँच्यो, भगवान्को कृपाले ज्यान बाँच्यो, श्यामलेश्वर बाबा जीवितै हुनुहुन्छ होइन।
त्यो टाठो पाठोले आफ्नो ठुल्ठुलो मान्छेले,
ईश्वरले अब एउटा न एउटा बाटो दिएर त्यही होला। राज्यले केही गर्दैन, केही गर्दैन सर।
राज्यले त केही नै गर्दैन। एक बोतल एक बोतल त पानी खाइन्छ भन्दैन।
एक बोतल पानी दिन पाए भए, खान पाए भए अहिले कति हुन्छ मान्छे। हेर्न जानु त माथि मेरो माइतीमा डाँडामा कति भोकभोकै छ। बिहान मैले 20 कपभन्दा बढी चिया पकाएर खानिदिएर पानी ओसाएर खानिदिएर आएको। मेरो 90 वर्षको बुढी आमा छ। के गर्यो त राज्यले? केही नि गर्दैन सर। अब सान्त्वना दिने हो, भन्ने हो, त्यही भनेर बस्ने हो सर। अब के भन्ने सर?
अब पहिलाको जस्तै यो बजार फेरि उठ्ला र त्यति लाग्छ त्यस्तो तपाईँलाई?
अब हेरौँ सबैको। अब मेरो एउटा साथी दाइ त अब डिप्रेसनमै जाने भयो, उसको 3 तला 4 तलाको घर थियो है, यही असोजमै फिन्सिङ हुने र बस्ने भने हेर्नु उसको घर त जग्गैदेखिबाट गाडी जग्गैदेखिबाट लिएर गयो, उसको आमै लिएर गयो, औषधि खाएर बसिरहेको छ मेरो माथि बारीमा।
नामो निशान छैन।
अब गर्ने के?
हस् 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 दिदी, हस्।